नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे फेरि एकपल्ट चर्चा हुन नसकेको मेलमिलाप र बेपत्ता आयोग बारे। यसमा निकै दिनदेखि अड्कलबाजी चलिरहेको थियो कि यसपल्ट सायद त्यो जुन सिफारिस समिति छ जस्टिस ओम प्रकाश मिश्राको नेतृत्वमा बनेको, त्यसले केही गम्भीरता देखाउँछ कि, तर त्यो अनुमान असफल निस्कियो र तर त्यो अस्वाभाविक होइन। नेपालको शान्ति प्रक्रियाको बारेमा हामीले दुई तिनवटा कुरा जान्नु जरुरी छ, जुन मौलिक स्वार्थसँग नेता तीन ठुला दल नेपाली कङ्ग्रेस, माओवादी र एमाले, खास गरी माओवादी र नेपाली कङ्ग्रेसको स्वार्थ जोडिएका कुराहरू थुप्रै प्रसङ्ग छन्। त्यसले गर्दाखेरि एउटा विश्वसनीय, निष्पक्ष र बृहत शान्ति सम्झौताको स्पिरिट अनुसार त्यसका तथ्यगत विवरणहरूलाई बाहिर ल्याएर उनीहरूलाई उचित सजाय सिफारिस गर्ने नियत उनीहरूमा छैन। यो कुरा हामी स्पष्ट हुनु जरुरी छ। यो बुझ्यो भनेदेखि नेपालमा शान्ति प्रक्रियालाई जसलाई पूर्णता दिनलाई सङ्क्रमणकालीन न्यायले पूर्णता पाएपछि मात्रै शान्ति प्रक्रियाले पूर्णता पाउँछ भन्ने मान्यता छ। त्यो कहिले पनि त्यो साँचो हो सिद्धान्तमा, तर नेपालको सन्दर्भमा त्यो सायदै पुरा हुन सक्छ। यसका कारणहरू छन्, हामी पृष्ठभूमि पनि जान्नु जरुरी छ। तर तत्काल किन हुन सकेन त? 2 महिना समय दिएको आयोगले किन स्वीकार्य व्यक्तिहरूलाई छान्न सकेन? पहिलो 156को एप्लिकेसन पर्यो, त्यसपछि 128मा ल्याए यिनीहरूले सर्टलिस्ट गरे र त्यसबाट पनि अन्तिम लिस्ट भनेर दुईटा आयोग, बेपत्ता आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका त्यसमा छान्नको लागि 40 जनाको लिस्ट बनाइयो र 40 जनाको लिस्ट पनि अन्तिममा गएर त्यसबाट छान्न समितिकै मेम्बरहरू सफल हुन सकेनन्। मैले अघि पनि भने, खास गरी कङ्ग्रेस र माओवादीको स्वार्थ के हो? उनीहरू ट्रान्जिसनल जस्टिस अथवा सङ्क्रमणकालीन न्याय पुरा गरेको एउटा औपचारिकता चाहन्छन्, तर दोषीलाई सजायबाट बचाउन चाहन्छन्। किनभनेदेखि नेपाली कङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउपा छन्, जसले माओवादीको टाउको मूल्य तोकेका थिए र त्यसमा माओवादीहरू छन्, ऊ सत्तामा कहिले सत्तामा कहिले प्रतिपक्षमा भए पनि यो विषयमा महत्त्वपूर्ण भूमिका, झन्डै निर्णायक भूमिका उसले खेल्ने गरेको छ। किनभनेदेखि उसले के भन्दै आएको छ र अरू ठुला पार्टीले के मान्दै आएका छन् भनेदेखि माओवादीले ट्रान्जिसनल जस्टिस र पिस प्रोसेसलाई पूर्णता दिनमा सहयोग गरेन भनेदेखि पिस प्रोसेस तुहिन्छ। त्यसो भएर माओवादीले त्यसलाई आफ्नो स्वार्थको लागि अथवा उसका नेताहरू प्रचण्ड हुन् या बाबुराम हुन् या अग्नि सापकोटा हुन् या नन्दकिशोर पुन या वर्षमान पुन, कृष्णबहादुर महरा, कुनै पनि ठुला नेता दण्डको भागी नबनोस् भनेर उसको एउटा शर्त त्यो हो। त्यसो भएर उसलाई त्यो व्यक्ति चाहिन्छ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा, जसले यो काम मतलब त्यसमा त्यो भनेको के हो भनेदेखि न्याय नदिइकन यो शान्ति प्रक्रिया पुरा भएको एउटा सन्देश दिने। त्यसैले अहिले पनि त्यो नहुनुको पछाडि त्यही कारण थियो। हामी अलिकति पृष्ठभूमिमा जाउँ। नेपालको 2063 को राजनीतिक परिवर्तन र त्यसपछि त्यसको झन्डै एक वर्षपछि सुरु गरिएको अथवा औपचारिकता पाएको बृहत शान्ति सम्झौता, यी एक आपसमा जोडिएका छन्। बृहत शान्ति सम्झौता र 63को राजनीतिक परिवर्तन र दुईटैमा महत्त्वपूर्ण खोट छ, फन्डामेन्टल खोट छ। त्यो के हो भनेदेखि शान्ति प्रक्रियामा द्वन्द्वका सबै पक्षहरूलाई हामीले राखेनौँ भनेदेखि त्यो शान्ति प्रक्रिया अथवा त्यो द्वन्द्वबाट जुन द्वन्द्व समाप्ति र त्यसका कारणलाई निराकरण गर्न भनेर शान्ति प्रक्रिया सुरु गरिन्छ, त्यसले पूर्णता पाउँदैन। नेपालको शान्ति प्रक्रिया 2006 नोभेम्बर 21 का दिनमा बृहत शान्ति सम्झौता भयो, त्यसमा हस्ताक्षरकर्ता थिए त्यो बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र त्यो बेलामा संसदमा आइसकेका गिरिजाप्रसाद कोइरालासँग त्योभन्दा 2-3 वर्षदेखि सहकार्य गरिराखेका गिरिजाप्रसाद कोइरालाले अझ तिमीहरू हिंसाले निर्वाचन राजाको शासनलाई असफल बनाउनु भन्ने त्यो हदसम्म काम गरिरहेका दुईटा पार्टीको बिचमा, दुईटा पक्षका बिचमा यो सहमति भएको थियो अथवा एउटै पक्षलाई दुईटा अनुहार देखाएर त्यो बृहत शान्ति सम्झौता भएको थियो। गिरिजाप्रसाद कोइराला र प्रचण्ड एकैतिर थिए। अनि त्यो शान्ति प्रक्रियामा राज संस्था जसको विरुद्ध माओवादीले सशस्त्र आन्दोलन र द्वन्द्व गरेको थियो र पुरानो सत्ताका कसैलाई पनि स्पेस दिएन, द्वन्द्वको एउटा पक्षलाई स्पेस नदिएको शान्ति प्रक्रिया आफैमा खोटो हुन्छ र दीर्घकालमा त्यो स्वीकार्य हुँदैन अथवा त्यसले स्वीकार्य उपलब्धि ल्याउँदैन। अहिले हामीले जे देखिराखेका छौँ त्यसको कारण त्यही हो। र अर्को के भनिएको थियो बृहत शान्ति सम्झौतामा, यो हस्ताक्षर भएको 2 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग बनाइनेछ र 2 वर्षभित्र सङ्क्रमणकालीन न्यायले पूर्णता पाउनेछ। पहिलो गठनको त्यसको 8 वर्षपछि मात्रै भयो, जसमा धेरैजसो पीडितहरू सायद मरिसकेका थिए, प्रमाणहरू नष्ट हुने प्रक्रियामा थिए र तर त्यसमा त्यति आयोग बनाएर पनि त्यसलाई अधिकार, उसको स्पष्ट अधिकार तोकिएन। त्यसले गर्दाखेरि टाइम ल्याप्स गराउने कोसिसमा माओवादीको प्रमुख स्वार्थ थियो र त्यो स्वार्थ कङ्ग्रेस र एमालेको पनि स्वार्थ बनेको थियो, किनकि उनीहरूलाई सत्तामा बस्नु थियो। र आजसम्म पनि त्यही अवस्था छ। अहिले खालि फरक के छ भने कङ्ग्रेस र एमालेको सरकार छ। एमाले प्रत्यक्ष रूपमा त्यो बेलाका द्वन्द्वका महत्त्वपूर्ण मानवाधिकार उल्लङ्घनका मामिलामा दोषी नभए पनि उसले सत्य निरूपण तथा मेलमिलाप आयोगलाई आफ्नो स्वार्थ अनुकूल, आफ्नो दलीय स्वार्थ अनुकूल र त्यहाँका नेताको स्वार्थ अनुकूल दोषीहरूलाई कस्तो किसिमको दण्ड दिने त्यो निर्णय अधिकार आफूमा राख्न चाहन्छ र सत्तामा टिक्न अथवा कङ्ग्रेसलाई एउटा बार्गेनिङ डिजाइनभित्र ल्याउन पनि चाहन्छ। त्यो मोटिभ स्पष्ट देखिएको छ। र अझ तिनटै दल त्रस्त हुनु एउटा कारण के छ भने शान्ति प्रक्रिया यदि 62-63को राजनीतिक परिवर्तनसँग जोडिएको छ भनेदेखि त्यो राजनीतिक परिवर्तन अहिले त नेताहरूको भ्रष्टाचार, यिनीहरूका सर्वसत्तावादी चरित्र र पारदर्शी भ्रष्टाचारमा यिनीहरू जस्तै लिप्त भएका छन्। त्यसले गर्दाखेरि अनपपुलर भएको यो व्यवस्था ढल्छ कि आपसी उसले गर्दाखेरि भएर कतै हामीले मिलाएर यो 63को परिवर्तन बाहिरबाट ल्याइएको र यहाँका नेताहरूले चाहिँ खालि एउटा दासत्वपूर्ण र समर्पणवादी चरित्र देखाएर स्वीकारेको त्यो परिवर्तन पनि कहीँ धराशायी नहोस्। धराशायी भयो भनेदेखि हामीले पाउँदै आएको जुन भ्रष्टाचार गर्ने अधिकार र त्यसबाट कुनै छानबिन नहोस् भनी उपभोग गर्दै आएको अनुभूति पनि समाप्त हुन्छ भनेर उनीहरूलाई एउटा बाध्यता त छ, तर बाध्यता हुँदैमा इन्टरनेसनल स्ट्यान्डर्ड छ मानवाधिकार उल्लङ्घनका केसहरू शान्ति स्थापनामा अपनाइनुपर्ने, त्यो नहुँदाखेरि त्यसले नेपालभित्र र बाहिरको स्वीकार्यता पाउने सम्भावना कम छ। प्रयास नभएको होइनन्। हामीले हेरौँ, केही समय अगाडि गोविन्द बन्दी नामक एकजना व्यक्ति जो एनजिओहरू, पश्चिमा एनजिओहरूका प्रिय पात्र थिए, उनीहरूबाट धेरै प्रोजेक्ट लिने गरेका थिए, उनलाई मन्त्री बनाइयो रहस्यपूर्ण तरिकाबाट र उनले एउटा मोडल अगाडि सारे जहाँ कमसे कम व्यक्तिलाई, दोषीहरूलाई सजाय गरेको जस्तो देखियोस्, त्यो मोडल उनले तयार गरे। कोसिस पनि गरेका थिए त्यसलाई लान्नलाई, तर सरकार विघटन भयो। त्यसलाई विभिन्न मानवाधिकारवादी संस्थाहरूले स्वीकार गर्ने अवस्था आएन, पीडितहरूले स्वीकार गर्ने अवस्था आएन र अहिले पनि पीडितहरूसँग परामर्श त गरियो, तर उनीहरूले चाहेको कुरा के हो भने व्यक्तिभन्दा बढी न्याय, पीडितहरूले न्याय पाउने वातावरण बनोस्, परिपूरणको व्यवस्था होस्, दोषीहरू दण्डित हुन्, किनभनेदेखि यसमा दुईटा पक्ष, मौलिक पक्ष हुन्छन् शान्ति प्रक्रियामा। एउटा के भने पीडितहरूले न्यायको अनुमति गर्ने, अर्को दोषीहरूले दण्ड पाएको अवस्था। दोषीहरूलाई दण्ड पाएको अवस्था माओवादीलाई स्वीकार्य हुँदैन, कङ्ग्रेसलाई स्वीकार्य हुँदैन र पीडितहरूले न्याय पाउँदाखेरि यदि अन्याय गर्नेहरूले दण्ड पाएनन् भनेदेखि पीडितहरूमा न्यायको अनुभूति हुँदैन। यसैमा नेपालको शान्ति प्रक्रिया अड्किएको छ, अड्किरहनेछ। जबसम्म एउटा निर्मम तरिकाले अपराधी र दोषीहरूलाई सजाय दिने वातावरण बन्दैन, त्यस्तो किसिमको व्यक्तित्वलाई अगाडि ल्याइँदैन, यो छानबिन कमिटी एउटा नाटक नै हुन्छ र एउटा निष्फल प्रयोजनका लागि गरिएको अभ्यास मानिनेछ। फेरि पनि अब ओमप्रकाश मिश्राको जुन समिति बनेको थियो त्यो त अहिले अस्तित्वमा छैन, तर फेरि अर्कै त्यही नाटक सुरु हुन्छ। हरेक पार्टीका कोटाबाट नेताहरू आउँछन्, ती पार्टीका नेताहरूको स्वार्थ छ ट्रान्जिसनल जस्टिस अथवा सङ्क्रमणकालीन न्यायले पूर्णता नपाओस् भन्नुमा उनीहरूको स्वार्थ छ। किनभनेदेखि आफ्ना पार्टीका ठुला नेता जो दोषी छन् मानवाधिकार उल्लङ्घनमा, उनीहरू दण्डित नहुन् भन्नुमा उनीहरूको स्वार्थ छ। त्यसैले यो पहिलोपल्ट सायद पीडितहरूको दबावमा सरकार झुकेको छ, नत्र भने उसले फेरि एउटा साङ्केतिक खालको अथवा कर्मकाण्डका लागि बनाएका समितिहरू अस्तित्वमा हुन्थे, तर यसपल्ट पीडितहरूको दबावमा सरकार झुक्न बाध्य भएको छ। हेरौँ, तर शान्ति प्रक्रिया त्यो बेलासम्म पूर्णता भएको मानिँदैन जबसम्म मानवाधिकार उल्लङ्घनमा लागेका ठुला व्यक्तिहरू दण्डित हुँदैनन्, उनीहरू जबसम्म न्यायको कटघरामा आउँदैनन्। यो विषय जारी छ। अर्को कमिटीको गठन, छानबिन टोली को गठन को प्रक्रिया सायद जारी छ। हामी यसमा नजर राखिराखेका छौँ। फेरि जब डेभलपमेन्ट हुन्छ, अगाडि बढ्छ, हामी यहाँ समक्ष उपस्थित हुनेछौँ। त्यो बेलासम्मका लागि म बिदा चाहन्छु। नमस्कार, धन्यवाद। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।